एयरपोर्ट बनाउने, फोर लेन बाटो बनाउने, अस्पताल बनाउने यी कुराहरू पुराना भइसके। तपाईहरूभन्दा अगाडिका नेताहरूले पनि धेरै पटक कुरा गर्नुभयो, पुरा गर्न सक्नु भएन। तपाईहरूले पनि फेरि यही कुरालाई किन अगाडि बढाउनुहुन्छ? नयाँ कुरा छैनन्।
सपना भन्ने कुरा पुरानो हुँदैन। मैले एउटै मात्रै भन्ने गर्छु, एउटा उदाहरण भन्ने गर्छु। म धेरै कुराको आरोप लाउन चाहँदैन है, तर विकासमा राजनीति हामी गर्न हुँदैन, साझेदारी गर्नुपर्छ। विकासमा साझेदारी गर्दा मात्रै दाङको समृद्धि हुन्छ, विकास हुन्छ, नेपाली जनताको चाहना पुरा हुन्छ। 18 वर्ष पुगेको हुँदैन हाम्रो छोराछोरीहरू, उसले पासपोर्ट बनाएर बसेको हुन्छ। कुन देशमा जाने हो त्यो घरको आर्थिक अवस्था अनुसार देश रोजेको हुन्छ र विदेशिन तयार भएको हुन्छ। यो आज नेपालीहरूको बाध्यता हो। यो बाध्यताको अन्त्य कहिले गर्न सक्छौँ? यो गम्भीर प्रश्न हो। पश्चिम दाङका जनताले मलाई दिएको माया, मलाई दिएको एक एक भोटलाई मैले न्याय दिने कोसिस गरेको छु। पहिलो कुरो जनताको बिचमा रहेर हरेक सुख दुःखमा साथ दिएर, दोस्रो कुरो विकासका दृष्टिकोणले पश्चिम दाङको दुर्गमता अन्त्य गर्ने विषयमा मैले पहल गरेँ, जुन पहल मार्फत अहिले परिणामहरू आउँदैछन्।
हजुरलाई एउटा आरोप पनि लागिराखेको छ, अवसरवादी, कुर्सीको माया कति धेरै हो, एउटा पद हुँदाहुँदै राजीनामा दिएर चुनावमा आइराखेको छ भन्ने खालको एउटा आरोप पनि लागिराखेको छ। यसलाई कसरी बुझ्नु भएको छ? अन्य दलका उम्मेदवारहरू र नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार तपाईँमा के फरक छ? उहाँहरूभन्दा तपाईँमा के फरक छ?
अब मैले आफूलाई फरकपन देखाउने।
तपाई हेर्दै हुनुहुन्छ real media Nepal YouTube channel. सधैँका लागि सबैका लागि real media Nepal YouTube channel.
दर्शकवृन्द नमस्कार, म HR Magar. यति बेला देशैभर चुनावी माहौल निकै नै तातिएको छ र विभिन्न राजनीतिक दलहरू चाहिँ आफ्नो उम्मेदवारलाई जिताउनको लागि देशव्यापी रूपमा नेता तथा कार्यकर्ताहरू निकै नै तीव्र गतिमा लागिराखेका छन्। खास गरी यति बेला हामी दाङ क्षेत्र नम्बर 3 मा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। दाङ क्षेत्र नम्बर 3 मा नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार बन्नुभएको धन बहादुर मास्कीसँग चाहिँ आज हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
चुनाव नजिक नजिक आउँदैछ, चुनावी माहौलमा लागिराख्नु भएको छ, प्रचार प्रसार कस्तो गरिराख्नु भएको छ?
चुनावी तयारी स्वरूप हामीले पहिलो कुरो त पार्टीको तर्फबाट, दाङ क्षेत्र नम्बर 3 को तर्फबाट, 3 नम्बर बासीको तर्फबाट मेरो उम्मेदवारी परेको छ र आन्तरिक तयारीका कार्यक्रमहरू भइरहेका छन्। खास गरी आफ्नो सङ्गठनलाई परिचालन गर्ने, चुनाव केन्द्रित गर्ने र जनताको बीचमा जाने प्रक्रियाको सुरुवात भएको छ र एकदमै उत्साहजनक तरिकाबाट सबै राजनीतिक दल र त्यसभित्र नेपाली कम्युनिस्ट पार्टी विशेष ढङ्गले तयारी गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ।
अहिले प्रचार प्रचारमा लागिराख्नु भएको छ, अब घर दैलो अभियान पनि चालिराख्नु भएको छ। विभिन्न ठाउँका विशेष गरी क्षेत्र नम्बर 3 भित्र रहनुभएका जनताहरूसँग भेटघाटको कार्यक्रम चलिराखेको छ। अहिले जनताको घरमा जाँदै गर्दाखेरि त्यहाँ जनताहरूबाट प्रतिक्रिया कस्तो पाउनु भएको छ?
पहिलो कुरो, हामी राजनीतिक कर्मीहरू, हाम्रो पेसा भनेको समाजसेवा हो। निस्वार्थ भावनाले समाजको हित र समाजको विकासको निम्ति हामी अगाडि बढिरहेका हुन्छौँ। अवसरमा हुँदा होस् या नहुँदा होस्, निरन्तर जनताको बीचमा रहनु एउटा सचेत राजनीतिक दलको दायित्व हो। त्यसै अन्तर्गत दाङ क्षेत्र नम्बर 3 मा म हिजो पनि संसद थिएँ। अर्थमन्त्रीको हैसियतबाट लुम्बिनी प्रदेश सरकारमा म चाहिँ त्यो अवसर प्राप्त गरेको थिएँ। सरकारमा हुँदा होस् या संसद मात्रै हुँदा होस्, चुनावमा होस् या अन्य गतिविधिमा होस्, म निरन्तर दङ्गाली जनताको बीचमा रहिरहेको छु, रहने कोसिस गरेको छु। सबै, चाहे विकास निर्माणको क्षेत्रमा होस्, चाहे प्रशासनिक क्षेत्रमा होस्, चाहे जनताको हरेक सुख दुःखको सन्दर्भमा होस्, म जोडिएर यही क्षेत्रमा रहेर मेरो राजनीतिक कर्म, सामाजिक कर्म, सेवा गर्ने प्रयत्न गरेको छु, जुन कुरा पश्चिम दाङका जनताले, 3 नम्बर क्षेत्रका जनताले देखिरहनु भएको छ।
अब अहिले तपाईँ चुनावी मैदानमा आउनु भएको छ, प्रदेशको अर्थमन्त्री पनि हुनुभयो। यसरी भनिदिनु न, अर्थमन्त्री हुँदै गर्दाखेरि समग्र पश्चिमको लागि के के काम गर्नुभयो बुँदागत रूपमा?
पहिलो कुरो 2079 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा म दाङ क्षेत्र नम्बर 3 खबाट निर्वाचित सांसद हो। मैले त्यतिखेरको चुनावी प्रतिबद्धता पत्रमा भनेको थिएँ, मेरो पहिलो प्राथमिकता भनेको पश्चिम दाङको दुर्गमता अन्त्य गर्ने रहनेछ भन्ने थियो र मेरो प्रतिबद्धता अनुसार मैले अवसर प्राप्त गरेँ। म पश्चिम दाङ 3 नम्बर क्षेत्र र ख क्षेत्रका सबै आम नेपाली पश्चिम दाङवासीलाई म बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। पश्चिम दाङका जनताले मलाई दिएको माया, मलाई दिएको एक एक भोटलाई मैले न्याय दिने कोसिस गरेको छु। पहिलो कुरो जनताको बिचमा रहेर हरेक सुख दुःखमा साथ दिएर, दोस्रो कुरो विकासका दृष्टिकोणले पश्चिम दाङको दुर्गमता अन्त्य गर्ने विषयमा मैले पहल गरेँ, जुन पहल मार्फत अहिले परिणामहरू आउँदैछन्। केही हदसम्मका पश्चिम दाङले विकासको गति पक्र्ने कोसिस गरेको छ, दुर्गमता अन्त्य हुने प्रक्रियामा अगाडि बढेको छ। मैले बुझिने भाषामा भन्दा यो कुरा नै प्रमुख कुरा हो। गर्न त धेरै कामहरू हामीले गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, कृषिको क्षेत्रमा, सबै क्षेत्रमा मैले चाहिँ सेवा प्रवाह गर्ने अथवा चाहिँ विकासको लयलाई जोड्ने कोसिस गरेको छु, जुन कुरा पश्चिममा गयो भनेदेखि देखिने गरी देख्न सक्नुहुन्छ।
अब तपाईँ म पश्चिमको जनतासँगै छु, जनतासँगै थिएँ भन्ने कुरा गर्दै गर्दाखेरि अझै पनि दाङ क्षेत्र नम्बर 3 का केही जनताहरूले चाहिँ मास्कीजी पनि हामी कहाँ चाहिँ आइपुग्नु भएन है भन्ने खालको गुनासो पनि हामीले कहीँ कतै सुन्यौँ, यी सत्य हो?
होइन, अब म निरन्तर यो विगत 3 वर्ष, खास गरी म संसद भएको करिब 3 वर्ष व्यतीत भयो। यो 3 वर्षमा मैले पश्चिमका सबै बस्तीहरूमा पुग्ने कोसिस चाहिँ गरेको छु, तर यो कोसिस पर्याप्त छैन। जति ठाउँहरूबाट प्रश्नहरू आएका छन्, अब फिरेन घुमेन भन्ने जुन आरोपहरू छन् ती विषयहरू पनि सत्य हुन्। जुन ठाउँमा मैले भ्याउन नसकेका विषय पनि छन्, कार्यक्रम नमिलेका विषयहरू पनि छन्, जाने चासो हुँदाहुँदै पनि अब त्यतिखेरको समय परिवेशले नमिलेका विषयहरू पनि छन्। अब त्यो कुरो मैले स्वीकार्छु, तर म यो बाचा गर्न चाहन्छु, म फर्केर आउँछु, तपाईँहरूको सुख दुःखलाई मैले नजिकबाट निहालिरहेको छु र म साथ दिने प्रयत्न गर्छु।
अहिले तपाईँ चुनावी मैदानमा आउँदै गर्दाखेरि हजुरलाई एउटा आरोप पनि लागिराखेको छ, अवसरवादी, कुर्सीको माया कति धेरै हो, एउटा पद हुँदाहुँदै राजीनामा दिएर चुनावमा आइराखेको छ भन्ने खालको एउटा आरोप पनि लागिराखेको छ।
मैले यो विषयमा अस्ति नोमिनेसन कार्यक्रमको बिचमा पनि पत्रकारहरूको बिचमा बोलेको थिएँ। लोभी भनेर केलाई भन्ने? लोभी भनेको त भइरहेको पद छोडेर अर्को प्रतिस्पर्धाको निम्ति तयार हुने भन्ने कुरालाई लोभ मानिँदैन, त्यो आवश्यकता मानिन्छ। आज 3 नम्बर क्षेत्रका जति पनि आदरणीय मतदाताज्यूहरू हुनुहुन्छ, म प्रति जुन भरोसा राख्नु भएको छ, जुन विश्वास गर्नुभएको छ, मैले यो बिचमा गरेका जुन राजनीतिक पहल कदमी र के अरे चाहिँ विकासका कामहरू छन्, त्यसबाट एउटा विश्वास पैदा भएको छ र आम पश्चिम खास गरी 3 नम्बर क्षेत्रवासीहरूको माग हो पहिलो कुरो। दोस्रो कुरो मैले यसलाई कसरी प्रश्न गरौँ भने, यदि म लोभी हुन्थ्यो भने म त अझै पनि कार्यकाल 2 वर्ष बाँकी थियो, संसद भइरहेकै थिएँ। यो संसद मार्फत अब हुने 21 को चुनावले, त्यो चुनावी मत परिणामले यी समीकरणहरू पनि फेरिनेछन्। मलाई त सहज बाटो थियो नि, मन्त्री मुख्यमन्त्री बन्ने आधार बाँकी नै थियो, त्यो प्रक्रियामा गए हुन्थ्यो। त्यो सहज बाटो त्यागेर म फेरि प्रतिस्पर्धामा आएँ। किन आएँ भन्दा मैले लुम्बिनी प्रदेश सरकार मार्फत जे प्रयत्नहरू गरेको छु 3 नम्बर क्षेत्रको निम्ति, दाङको निम्ति, त्यसबाट लिएका उपलब्धिहरूको आधारमा अझ ठुलो के अरे चाहिँ परिणाममुखी, अझ ठुलो विकासका निम्ति, अझ धेरै कुरा भन्दा यो देशको सुशासनका निम्ति, स्थिरताको निम्ति, विकासको निम्ति विघटित प्रतिनिधि सभाको जुन चुनाव हुँदैछ, यो चुनाव मार्फत सङ्घीय सांसद मार्फत सङ्घीय सरकार मार्फत अवसर आएको सन्दर्भमा मार्फत अझ ठुला पहल कदमी पैदा गर्नको लागि सांसद भए पनि यो अवसरमा तिमी नै अगाडि बढ्नुपर्छ भन्ने मान्यता पश्चिमका 3 नम्बर क्षेत्रका शुभचिन्तकहरूको, आम शुभचिन्तकहरूको पनि चासो र मान्यता रहेको सन्दर्भमा पार्टीको तर्फबाट पनि सिफारिस भएको सन्दर्भमा म लडेको हो।
अब चाहिँ पश्चिमेली जनताहरूले चाहेको विकास चाहिँ गर्न नसक्दै गर्दाखेरि यो बहाना बनाएर पछि हटेको हो कि भन्ने खालको प्रश्न पनि आइराखेको छ कहीँ कतै।
होइन, लुम्बिनी सरकारमा आफैमा 12 जिल्लाको सरकार हो। अब हाम्रो गणतन्त्रको सुन्दरता भनौँ, उपलब्धि भनौँ, अहिले हामी सङ्घीय राज्यमा छौँ। लुम्बिनी प्रदेश सरकार मार्फत लुम्बिनी प्रदेश सरकारको स्रोत र साधनबाट दिन सक्ने विकास त मैले लिएर आइसकेको छु। 2080-81 को बजेट मार्फत 3 नम्बर क्षेत्रमा देखिने गरी सकेको विकास, सन्तुलित विकास मैले दिने कोसिस गरेकै छु। जुन कुरा मैले भने अघि कि पश्चिम दाङको दुर्गमता अन्त्य गर्नको लागि कोसिस गरेको छु, तर त्यो नै पर्याप्त भयो भन्ने होइन। तर आज 3 नम्बर क्षेत्रमा हामी बस्दै गर्दा यो 3 नम्बर क्षेत्रको समग्र विकास गर्नको लागि केन्द्र सरकार मार्फत, सङ्घ सरकार मार्फत लिने पहल कदमीहरू बाँकी नै छन्। राष्ट्रिय गौरवको आयोजनाहरू बनाउनु पर्नेछ, त्यसको निम्ति पनि पहल कदमी लिनको लागि सङ्घीय संसद मार्फत नै अगाडि बढ्दा अझ धेरै पहल कदमी आउने हिसाबले अहिले हामी अगाडि बढेको कुरा हो।
अब अहिले चुनाव नजिकै आउँदै गर्दाखेरि जनताहरू नै कति बेला त अन्यलमा परिदिन्छन् क्या। अब हुन त हजुर प्रदेशको अर्थमन्त्री हुँदाखेरि हजुरले बजेट राख्नुभएको थियो होला, विकास गर्नुभयो, पश्चिमेली जनताहरूको माझमा विकासको लहरलाई अगाडि बढाउनु भयो। तर यो समयमा जनताहरूलाई नै अलमलमा पारिदिनुहुन्छ नेताहरूले। काङ्ग्रेसले मैले गरेको विकास भन्ने, एमाले मैले गरेको विकास भन्ने, तपाईँहरूले हामीले गरेको विकास भन्ने। जनता चाहिँ कसरी प्रस्त हुने, कसरी चाहिँ यो नेताले चाहिँ हाम्रो लागि विकास गर्यो, हाम्रो ठाउँको विकास गर्यो भनेर कसरी प्रस्त हुने?
होइन, मैले यसलाई, यो विषयलाई गम्भीरतापूर्वक हेरेको छु। विकासमा राजनीति गर्नु समाजको लागि फाइदाजनक कुरा होइन। म त यही मिडिया मार्फत भन्न चाहन्छु, विकास गरौँ। अवसर जसले हामीले पाउँछौँ, अवसर जोसँग छ त्यही शक्ति, त्यही पार्टी, त्यही नेतृत्व मार्फत आएका विकासहरूमा हामीले राजनीति गर्नु हुँदैन। विकास त देखेकै छ नि, कसको नेतृत्व र पहलबाट दाङको विकास भइरहेको छ, कसले कति विकास गर्न पहल गरेको छ, प्रयत्न गरेको छ भन्ने कुरा त सायद 21औं शताब्दीको नेपाली जनता लाटो छैन है, प्रष्ट रूपमा बुझ्न सकिने गरी देखिन्छ, देखिरहेकै छ। तर म एउटै कुरा भन्छु, विकासमा राजनीति गर्ने हाम्रो प्रचलन छ, जसबाट भ्रम पैदा हुन खोज्छ। तर यतिखेर प्रविधिको जमानामा, 21औं शताब्दीमा, यो आइटीको जमानामा, यो सञ्चारको जमानामा हामीले दिने भ्रमहरूले जनता झन आक्रोशित भइरहेको हुन्छ, जुन कुरा हामीले देखिरहेका छौँ। म धेरै कुराको आरोप लाउन चाहँदैन है, तर विकासमा राजनीति हामी गर्न हुँदैन, साझेदारी गर्नुपर्छ। विकासमा साझेदारी गर्दा मात्रै दाङको समृद्धि हुन्छ, विकास हुन्छ, नेपाली जनताको चाहना पुरा हुन्छ।
अब जित्ने आधारहरू के के छन् तपाईँले?
अब हामीसँग पहिलो कुरा त गरेका केही तथ्यहरू छन्, दिएका केही विकासहरू छन् र हाम्रा केही लक्ष्यहरू छन्। यी तीनवटा आधारमा हामी जनताको बिचमा जाँदैछौँ, आम मतदाताज्यूहरूको बिचमा हामी पुग्दैछौँ। म आशा गर्न चाहन्छु सत्यलाई सत्य भन्नुहुनेछ, गलतलाई गलत भन्नुहुनेछ। राजनीतिक पार्टी, म यो पनि भन्छु, कुनै पनि राजनीतिक पार्टीका उद्देश्यका हिसाबले कुनै पनि पार्टी गलत हो भन्ने म भन्ठान्दैन। तर नेता र नेतृत्व, अवसर र अवसरको सदुपयोग, कसले कति गर्यो भन्ने कुरा मूल कुरा हो। त्यसकारण हामीले बुझेको कुरा कहाँ हो भने हाम्रो पेसा, मैले सुरुमै भने नि, राजनीति भनेको समाजसेवा हो। समाजसेवा पनि निस्वार्थ हो। यदि हामीले समाजलाई निस्वार्थ सेवा प्रवाह गर्न सक्यौँ भने, राजनीतिलाई यो देशको समृद्धिसँग जोड्न सक्यौँ भने देश साँच्चीकै परिवर्तन हुन्छ, सुन्दर हुन्छ। हाम्रो देश यसै पनि सुन्दर छ।
त्यसै कारण मैले यो 3 नम्बर क्षेत्रलाई भन्दा अहिले एज ए उम्मेद्वारको हिसाबले भन्दा दाङ क्षेत्र नम्बर 3 मा पश्चिममा गएर हेर्न सक्नुहुन्छ। मैले गरेका हरेक क्षेत्रका विकासहरूलाई यहाँहरूले देख्न सक्नुहुन्छ। जुन कुरा अहिले भइरहेका छन्, केही परिणाम आउँदैछन्, केही निर्माणको चरणमा छन् भने दाङ 3 नम्बर क्षेत्रमा यो 3 नम्बर क्षेत्रमा रहेको तुलसीपुर उपमहानगरपालिकालाई साँच्चीकै व्यवस्थित सहर, विकसित सहर, आत्मनिर्भर सहर र सुन्दर सहर बनाउनु छ हामीले। त्यसका निम्ति केही हाम्रा लक्ष्यहरू छन्, चाहे त्यो ग्वारखोला हाइड्यामको कुरा होस्, यो प्रादेशिक हस्पिटलको कुरा होस्, एयरपोर्टको कुरा होस्, सुकौरामा रहेको राजा दङ्गीशरणको दरबारको कुरा होस्, ट्राफिक जाम र सहरको स्तर उन्नति गर्नको लागि, व्यवस्थित सहर विकास गर्नको लागि सहरीकरण जो हुँदै गएको छ यसको निम्ति फोर लेनका कुराहरू छन्। राप्ती मार्गमा फोर लेन गराउने कुरा, दाङ खण्ड भन्छौँ है, समथर खण्ड, तुलसीपुर हापुरे फोर लेनको आवश्यकता छ। यी सबै लक्ष्यहरूमा हामीले राखेका छौँ। यसकै साथमा हामीले थुप्रै थुप्रै पश्चिममा माथिल्लो बाटो अधुरो बाटो छ, तल्लो बाटो दामोदर मार्ग अधुरो छ, सल्यानसँग जोडिएका थुप्रै मार्गहरू खोल्नुपर्नेछ, त्यसलाई व्यवस्थित गर्नुपर्नेछ, सिँचाइलाई हामीले व्यवस्थित गर्नुपर्नेछ, अनि स्वास्थ्यलाई हामीले व्यवस्थित गर्नुपर्नेछ, शिक्षालाई पनि हामीले एउटा कुनै पर्ने आधार एउटा ठाउँ दिनुपर्नेछ, भइरहेकाहरूलाई संरक्षण गर्नुपर्नेछ। यी सबै क्षेत्रमा हामीले पहल कदमी लिनको लागि केही हाम्रा सपनाहरू छन्, केही हाम्रा लक्ष्यहरू छन्, त्यसलाई आधार बनाएर हामी अगाडि बढ्छौँ। अहिले सपना देखेका छौँ, अवसर आउँदा हामी पुरा गर्छौँ।
तपाईहरुले लक्ष्य देख्नु भएको छ, सपना देख्नु भएको छ, एयरपोर्ट बनाउने, फोर लेन बाटो बनाउने, अस्पताल बनाउने, यी कुराहरू पुराना भइसके। तपाईहरुभन्दा अगाडिका नेताहरूले पनि धेरै पटक कुरा गर्नुभयो, पुरा गर्न सक्नु भएन। तपाईहरुले पनि फेरि यही कुरालाई किन अगाडि बढाउनुहुन्छ? नयाँ कुरा छैनन्।
सपना भन्ने कुरा पुरानो हुँदैन। मैले एउटै मात्रै भन्ने गर्छु, एउटा उदाहरण भन्ने गर्छु। 60 वर्ष पहिलाको काठमाडौँ, काठमाडौँका सहरवासी खानेपानीको समस्या किसुनजीले भन्नुभएछ, त्यतिखेर 60 वर्ष पहिला भन्नुभएछ, मेलम्चीको पानी काठमाडौँमा ल्याउनुपर्छ, खानेपानीको हल गर्नुपर्छ। जतिखेर किसुनजीले त्यो सपना देख्नुभयो नि, त्यो सपनालाई मान्छेहरूले हावा भने, किसुनजी बौलाए क्यारे भने, जुन कुरा असम्भव प्राय जस्तो देखिन्थ्यो त्यो समयमा। तर आज 60 वर्षपछि मेलम्चीको खानेपानी काठमाडौँमा आएको छ, काठमाडौँवासीले मेलम्चीको खानेपानी खानुभएको छ। त्यसकारण सपना पुरानो हुँदैन, सपना पुरानो हुँदैन। सपना सम्भव गराउनको लागि पहल कदमीको खाँचो पर्छ। यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको पहल कदमीको खाँचो पर्छ र त्यो अवसर पाउँदा अवसरको सदुपयोग गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामीसँग त्यो इच्छा शक्ति छ। त्यो इच्छा शक्तिको आधारमा यो दाङमा दाङको गौरवको आयोजनाको रूपमा रहेको जुन एयरपोर्टको कुरा, हाइड्यामको कुरो, फोरलेनको कुरा, यो असम्भव कुरा होइन। राज्यले चाहेको सन्दर्भमा, अवसरमा पुगेको सन्दर्भमा अवसर सदुपयोग गर्न जान्दा पक्कै पनि यो विकास सम्भव छ। सपना पुरानो हुँदैन।
दाङ क्षेत्र नम्बर 3 को कुना कुनामा पुगेको छु भन्ने कुरा गर्नुभयो। कुना कुनामा पुग्दै गर्दाखेरि त्यहाँका सामान्य जनताहरूको समस्या चाहिँ के के देख्नुभयो, के के छन्?
अब मुख्य गरेर नेपाली समाज, दाङ भनेकै एउटा नेपाली समाज हो, एउटा क्षेत्र हो, एउटा ठाउँ हो। अब यो हामीले आम रूपमा बुझ्दा यो देशमा हामीले जुन व्यवस्था प्राप्त गरेका छौँ, जुन व्यवस्थामा हामी छौँ, गणतन्त्रमा हामी छौँ, प्रजातान्त्रिक अभ्यासमा हामी छौँ, लोकतन्त्रको अभ्यास हामीले गरिरहेका छौँ। तर यो प्रजातन्त्रको अभ्यास गर्दै गर्दा हामीले मूल कुरा परिवर्तन गर्न सकेका छैनौँ। त्यो भनेको व्यवस्थासँग जनताको अवस्थामा आउने परिवर्तन हामीले दिन सकेका छैनौँ। यो नै अहिलेको राजनीतिक दलहरूको गम्भीर प्रश्न हो। यो विषयलाई जसले हल गर्न सक्छ, सायद कुनै राजनीतिक पार्टी हुन् या व्यक्ति हुन्, उनीहरूको अस्तित्व नेपाली समाजमा रहन्छ। हामी स्वीकार्छौँ, समाजमा यो दुनियाँमा अजमरी कोही पनि हुँदैन। जन्मपछि मृत्यु अनिवार्य कुरा हो। निषेधको निषेधलाई स्वीकार्छ विज्ञानले। त्यसै कारण हामी नेपाली समाजमा जुन विकास दिनुपर्ने हो, जुन परिवर्तन दिनुपर्ने हो, साँच्चीकै प्रजातन्त्रमा जनताको मौलिक अधिकार जे प्राप्त गर्नुपर्ने हो त्यो कुरा सायदै हामीले संविधानमा लिपिबद्ध गरे अनुसारको जीवन व्यवहारमा कति लागू गर्न सक्यौँ भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ प्रश्न चिन्हको रूपमा रहेको सन्दर्भ हो। त्यसै कारण म दाङको पश्चिमको हरेक कुनाकानीमा, हरेक क्षेत्रमा, गाउँ बस्तीहरूमा जाँदा मैले देखिरहेको छु एउटा विकराल समस्याको रूपमा 18 वर्ष पुगेको हुँदैन हाम्रो छोराछोरीहरू, उसले पासपोर्ट बनाएर बसेको हुन्छ। कुन देशमा जाने हो त्यो घरको आर्थिक अवस्था अनुसार देश रोजेको हुन्छ र विदेशिन तयार भएको हुन्छ। यो आज नेपालीहरूको बाध्यता हो। यो बाध्यताको अन्त्य कहिले गर्न सक्छौँ? यो गम्भीर प्रश्न हो। त्यसकारण त्यो भनेको हाम्रो अवस्थासँग जोडिएको प्रश्न हो। यसको निम्ति हामी लागिरहेका छौँ। त्यो भनेको देशको स्थिरताको कुरा, सुशासन मार्फत चुहावट रोक्ने कुरा र देशको विकास हुँदा मात्रै स्वरोजगार बन्ने कुरा र आत्मनिर्भर बन्ने कुरालाई हामीले व्यवस्थित गर्न सकेनौँ, पहल कदमी पैदा गर्न सकेनौँ, साँच्चीकै देखिने गरी चाहिँ यसको चाहिँ पहल कदम लिन सकेनौँ भनेदेखि अवस्था धेरै भयावह छ।
अब यो पटकको चुनाव अलिकति प्रतिस्पर्धात्मक नै हुन्छ जस्तो छ माहौल हेर्दाखेरि। अहिले चाहिँ हरेक जनताहरूले चाहिँ मत परिवर्तन गरौँ, भोट परिवर्तन गरौँ भनेर लागिराखेका छन्। अब तपाईँ पनि चुनावी मैदानमा हुनुहुन्छ, तपाईँसँगै प्रतिस्पर्धा गर्ने अन्य दलका नेताहरू पनि निरन्तर जनतामाझ हुनुहुन्छ। चुनाव नजिक आउँदै गर्दाखेरि अब तपाईँको प्रतिस्पर्धा कोसँग होला र मेरो जित चाहिँ कति मतले चाहिँ म जित्छु होला भन्ने छ तपाईँको?
पहिलो कुरो चुनावी प्रतिस्पर्धा कोसँग हुन्छ भन्ने जे प्रश्न छ नि, यो प्रश्नलाई म प्रश्न पार्न चाहन्छु। चुनावी प्रतिस्पर्धा भनेको अहिले दाङ क्षेत्र नम्बर 3 मा जतिजना उम्मेद्वारहरू हुनुहुन्छ र उहाँहरू सबै प्रतिस्पर्धा हो, प्रतिस्पर्धी हो है। जित हार त जनताले जसलाई विश्वास गर्नुहुनेछ उसको हुनेछ, हार्ने सबै हार स्वीकार्नु पर्नेछ है। र नेपाली समाज यस्तो भइसक्यो कि अब मेरो पार्टी, हाम्रो पार्टी, यो मेरो मान्छे, यो तेरो मान्छे, त्यस्तो छैन। समाज बदलिएको छ। समाजले आफ्नो स्वाधीनता खोजेको छ, आफ्नो अधिकार खोजेको छ, आफ्नो विकास खोजेको छ, परिवर्तन चाहेको छ। त्यो परिवर्तन दिन सक्ने पार्टी, त्यो परिवर्तन दिन सक्ने नेता पात्र योग्य को हो, त्यसको खोजी भइरहेको छ। त्यसकारण समय एकदम बदलिएको छ, मनस्थितिहरू धेरै बदलिएको छ। मलाई लाग्छ अहिले यकिन गरेर यिनै राजनीतिक पार्टीहरूको बीचमा, उम्मेद्वारको बीचमा हाम्रो प्रतिस्पर्धा हुन्छ भन्ने कुरामा मैले अहिले भनिरहँदा म त्यो अन्यायपूर्ण शब्दको प्रयोग गर्न चाहँदैन। हामी सबै प्रतिस्पर्धी हौँ, जति उम्मेद्वार छौँ, जतिसुकै भोट आओस्, भोट आइसकेपछि, जनताले मतदान गरिसकेपछि त्यो 100 भोट होस्, 1000 भोट होस्, जतिसुकै भोट होस्, त्यो भोट पनि जनताको भोट हो। त्यो चाहिने भोट नै भोटकै अर्थमा बुझ्नुपर्ने हुन्छ र प्रतिस्पर्धी भोट नै हो भन्ने कुरा बुझेको छु। मलाई लाग्छ यो र त्यो, यो दल र त्यो दल भन्ने भन्दा पनि स्वस्थ प्रतिस्पर्धा गरौँ, जनताको बिचमा जाउँ, एजेन्डा लगेर जाउँ। मलाई लाग्छ नेपाली समाज सचेत बनिसकेको छ। पात्र विशेषका हिसाबले पनि कसको पहुँच के हो, कसले कतिसम्म गर्न सक्छ, कसको इच्छा शक्ति के छ, सायद हेरिसकेका छन्। म अपेक्षा गर्न चाहन्छु सही निर्णय नेपाली समाजले यतिखेर गर्नुपर्नेछ राष्ट्रिय स्वाधीनताको निम्ति, हाम्रो आत्मनिर्भरताको निम्ति।
जनतालाई एउटा कुरा अलिकति प्रश्न पारिदिनु न, विशेष गरी पश्चिमेली जनताहरूलाई, अन्य दलका उम्मेदवारहरू र नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार तपाईँमा के फरक छ?
अब मैले आफूलाई फरकपन देखाउने त्यति धेरै मैले विषयहरू त बनाएको छैन। म अरू राजनीतिक पार्टीबाट प्रतिनिधित्व गर्ने प्रतिस्पर्धी उम्मेद्वारहरूको विषयमा पनि म टीका टिप्पणी गर्न चाहन्न। मैले मेरो राजनीति गर्न चाहन्छु दाङको समग्र विकास र समृद्धिको निम्ति, नेपाली समाजको परिवर्तनको निम्ति, यो देशको स्थायित्वको निम्ति, यो देशको स्वाधीनताको निम्ति म हिजो पनि लड्दै आएको हो, आज पनि लड्न चाहन्छु। त्यसको लागि पहल कदमी पैदा गर्न चाहन्छु।
हामी जे बोल्छौँ, राजनीतिप्रति अविश्वास यो जन्मनको पछाडिको मूल कारण भनेको हामी जे बोल्छौँ व्यवहार हामीले फरक गर्छौँ। यो नै हाम्रो सबभन्दा ठुलो दोष हो। त्यसकारण म स्पष्ट गर्न चाहन्छु, मैले कसैमाथि दोषारोपण गरेर होइन, हामीले हाम्रा एजेन्डाहरू, जनताका चाहनाहरू नै हाम्रा आदर्श हुन्। ती आदर्शहरू पुरा गऱ्यौँ भने हामी सफल बन्छौँ। म त भन्छु, म अर्थमन्त्री हुँदा, प्रदेश सांसदै हुँदा मैले लिएका पहल कदमीले नै अहिले 3 नम्बर क्षेत्रवासीले मलाई माया गर्नुहुन्छ, अगाध माया दिनुभएको छ। म कहीँ पनि त्यसो तिरस्कृत हुन परेको छैन है। तर मैले गरेका कमी र गल्तीहरू यदि कसैले पनि म माथि आलोचना गर्छ भने म प्रायश्चित गर्न तयार छु, गल्ती अनुसारको सजाय भोग्न तयार छु। तर मेरो एउटै उद्देश्य रहन्छ, हाम्रो समाज हो, समाजलाई उन्नत बनाउनु छ, परिवर्तन गर्नु छ र साँच्चीकै अधिकार सम्पन्न गराउनु छ।
आम जनताहरूको गुनासो र चिन्ताको विषय चाहिँ के बनेको छ र के बनाइराखेका हुन्छन् भन्ने चुनावको बेलामा चाहिँ नेताजीहरू हामी सँगै छौँ, हामी तपाईँहरूसँगै हुन्छौँ भन्ने एउटा भ्रम फैलाउनुहुन्छ, चुनाव जितिसकेपछि चाहिँ हराउनुहुन्छ भन्ने एउटा त्यो आम जनमासमा चाहिँ एउटा एक किसिमको छाप बसेको छ। तपाईँ चाहिँ जनतासँगै हुनुहुन्छ भनेर चाहिँ कसरी विश्वस्त पार्न चाहनुहुन्छ?
यो कुरो मेरो जीवन व्यवहारले पुष्टि गरिसक्यो। सायद यो प्रश्न पत्रकारका हिसाबले एचआर मगरले गर्ने कुरा र आधारभूत समुदायले गर्ने कुरामा फरक छ। हो, संसदहरूलाई चुनावको बेलामा घर घरमा पुग्छन्, तर भोट पाइसकेपछि फर्किआउँदैनन्। यो एउटा गम्भीर आरोप छ। तर विगत 3 वर्षमा मैले यो आरोपको खण्डन गरिसकेको छु। 3 वर्षसम्म लगातार यही क्षेत्रमा रहेर जनताका हरेक सुख दुःखमा साथ दिने प्रयत्न गर्दा पनि अझै पनि म नपुगेका ठाउँहरू छन्। ती ठाउँहरूबाट आउने आरोप मेरो लागि स्वीकार्य छ, म पुनः पुग्नेछु। त्यसकारण यी विषयवस्तुमा हामी उम्मेद्वार हुँदा होस् या विजय प्राप्त गर्दा होस्, विजय प्राप्त गर्दा होस् या पराजय हुँदा होस्, हरेक समयमा जनताको सुख दुःखमा साथ रह्यौँ भने पक्कै पनि राजनीतिप्रति आएको जुन वितृष्णा छ त्यो कुराको अन्त्य हुनेछ। म आशा गर्न चाहन्छु, म आफ्नो जीवन व्यवहारमा लागू गर्न चाहन्छु, यो कुरो हाम्रो पार्टी र मबाट हुँदैन।
अन्तिममा यो भिडियो हेरेर बस्नुभएको आम दर्शक, विशेष गरी दाङ क्षेत्र नम्बर 3 का तपाईँका मतदाताहरूलाई के भन्नु छ?
पहिलो कुरो त प्रतिनिधि सभा को निर्वाचन फागुन 21 गते हुँदैछ। म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चिन्ह लिएर म चुनावी प्रतिस्पर्धामा आएको छु। म यहाँहरूलाई भन्न चाहन्छु, आग्रहहरूको साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। यदि यहाँहरूको अमूल्य भोटले मलाई विजय गराएको सन्दर्भमा दाङ जिल्लाको समग्र विकास र हितको निम्ति, 3 नम्बर क्षेत्रको समग्र हित र विकासको निम्ति मैले दिने प्रयत्न भनेको, मैले गर्ने प्रयत्न भनेको पश्चिम दाङ 3 नम्बर क्षेत्रको समृद्धिको निम्ति हुनेछ। हरेक क्षेत्रमा मैले धेरै कुरा भन्न चाहेँ, हरेक क्षेत्रमा समृद्धिको विकास दिने मेरो प्रयत्न रहनेछ। म आशा गर्न चाहन्छु 3 नम्बरवासीले मलाई विश्वास गर्नुहुनेछ। तपाईहरूको विश्वासलाई मैले धोका दिने छैन। त्यो अवसरलाई म सदुपयोग गर्नेछु। दाङको समग्र हित र विकासको निम्ति मेरो जीवन खर्चिनेछु। म यो नै आग्रह गर्न चाहन्छु, तपाईहरूको माया पाउन चाहन्छु, तपाईहरूको आशीर्वाद चाहन्छु।